नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको संकालो हो जसमा तपाईले एकै पटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको खबर दिनभर। नेपाली कंग्रेसको महासमिति बैठकमा विधान पेश। लामो छलफलपछि कंग्रेसले पार्टी पदाधिकारीको संख्या 14 पुर्यायो। विधान मस्यौदामा पार्टी पदाधिकारीमा 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 1 कोषाध्यक्ष रहने व्यवस्था गरिएको छ। कोषाध्यक्ष बाहेकका सबै पदाधिकारी निर्वाचनबाट चयन। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदन परिमार्जन हुने। स्थायी कमिटी बैठकमा उठेका प्रश्नमाथि अध्यक्षद्वय तथा वरिष्ठ नेता माधव कुमार नेपालले आइतबार जवाफ दिने। बैठकमा बोल्ने स्थायी कमिटी सदस्यले सरकारको काम, विवादास्पद एसिया पेसिफिक सम्मेलन लगायतका विषयमा सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिने नेताहरूद्वारा जानकारी। बैठकले शुक्रबार दाङमा भएको बस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेलाई निशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग माग। निजी भ्रमणका क्रममा केही दिनदेखि पोखरामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा आज विन्ध्यवासिनी देवीको दर्शन, शुभेच्छुकद्वारा मन्दिर परिसरमा भव्य स्वागत। दाङ तुलसीपुर 3 राम्रीमा शुक्रबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 23 पुग्यो। दुर्घटनामा मृत्यु भएका 23 जनाकै शनाखत। दुर्घटनामा घाइते भएका 14 मध्ये 12 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। हिजो 5 बजेतिर विद्यार्थी र शिक्षक चढेको बा 4 ख 9766 नम्बरको बस दुर्घटना। ए डिभिजन लिगमा 3 स्टार ए च्यासल गोलरहित बराबरीमा रोकियो। 3 स्टारको 10 खेलबाट 23 अङ्कमा तेस्रो स्थानको 3 स्टार शीर्ष स्थानको मनाङ भन्दा 4 अङ्कले पछाडि, छैटौं स्थानको च्यासलले भने 14 अङ्क जोड्यो। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।